अभिवादन श्रोता तथा स्रष्टा मित्र, साहित्यिक कार्यक्रम साहित्य सुधाबाट म नरनाथ लुइटेल। कुराकानीको निम्ति आज हामीसँग हुनुहुन्छ स्रष्टा चन्द्रप्रसाद न्यौपाने। सोल्मु, प्रत्याघात, सिमाना, गौतम बुद्ध, सिपाही, मान्छेको यात्रा, म जस्ता महाकाव्यका सर्जक न्यौपाने अहिले बृहत आकारको महाकाव्य सिर्जनामा सक्रिय हुनुहुन्छ। स्रष्टा चन्द्रप्रसाद न्यौपानेको जन्म 2024 साल कार्तिक 28 गते मंगलबार पिता हिरालाल र माता अम्बिका न्यौपानेको कान्छो छोराको रूपमा सिन्धुपाल्चोक जिल्लाको फुलपिङकोट गाविस वडा नम्बर 3 को कल्लेरी गाउँमा भएको हो। पेसाले शिक्षक रहनुभएका चन्द्रप्रसाद न्यौपानेका अहिलेसम्म 32 वटा काव्य कृतिहरू प्रकाशित भइसकेका छन्। बृहत महाकाव्यको पहिलो भाग तयार छ 1200 पृष्ठमा। अब प्रस्तुत छ यस्तो अद्भुत क्षमताका धनी स्रष्टा न्यौपानेसँगको कुराकानी। कुराकानीमा साथ दिँदै हुनुहुन्छ रमेश शुभेच्छु।
मान्छेको इतिहास भन्छु सुन है, मिठो कथा बुन्दछु। मान्छे दास छ आज मानिससितै, यस्तै कुरा देख्दछु। ए प्यारी सुन हे पिए किन भन्यौ, नारी बनी जातले, निम्जा छन् कति आजका पुरुष झन्, हेपिन्छ को जातले। हामीले आज उठाएको यस कविता अंशका कविलाई आज स्टुडियोमा निम्त्याएका छौं। उहाँ हुनुहुन्छ कवि चन्द्रप्रसाद न्यौपाने। उहाँलाई आज हामीले साहित्य सुधाका लागि नेपाल एफएमको स्टुडियोमा पाएका छौं। उहाँलाई सर्वप्रथम स्वागत गर्यौं। उहाँ अहिले एउटा अर्को महाकाव्य चन्द्रयुग शीर्षकमा, त्यसलाई बृहत महाकाव्य भन्नुभएको छ, त्यसको भाग 1 को प्रकाशनको दौरानमा हुनुहुन्छ, जसभित्र 25,000 श्लोकहरू रहेका छन् र उहाँले यसलाई भाग 1 भन्नुभएको छ र यस काव्यलाई भाग 1, 2, 3 भन्दै बृहत भन्दा पनि अझ बृहत्तर महाकाव्य बनाउने योजनामा हुनुहुन्छ। आज उहाँसँग हामी त्यही महाकाव्यका सन्दर्भमा सबैभन्दा पहिला कुराकानी थालनी गरौँ। अहिले तपाईँले बोकेर हिँड्नुभएको यो चन्द्रयुग महाकाव्यको पाण्डुलिपिबाट यो महाकाव्य कस्तो महाकाव्य हो?
मैले यसलाई यो ठूलो बनाउनुको उद्देश्य के हो भने, अहिलेसम्म विश्वमा देखिएका चारवटा काव्य, जस्तो पूर्वमा रामायण र महाभारत र पश्चिममा इलियड र ओडिसी, होमरले लेखिएको ग्रिक भाषाको इलियड र ओडिसी, यति चारवटालाई विश्वमा बृहत्तर काव्यको रूपमा लिइन्छ। त्यस्तै खालको बृहत्तर काव्य नेपाली भाषामा देखिएन र म बनाउन सक्छु, बनाए के हुँदैन भन्ने लागेर मैले लेख्दै गएँ। लेख्दै जाँदा 25,000 श्लोकको बन्यो र यसलाई मैले भाग 1 बनाएँ र अर्को पनि म भाग 2 पनि लेख्छु, लेख्ने तयारीमा छु। र यो महाकाव्यभन्दा पनि अझै माथि बृहत्तर काव्यको मैले नामाकरण, नाम दिएको छु। यो रामायण, महाभारत, इलियड, ओडिसीकै हाराहारीमा नेपाली भाषालाई पनि पुर्याउँछु भन्ने मेरो उद्देश्य हो र त्यसै अनुरूप मैले यो काव्य तयार गरेको हो।
यो चन्द्रयुग बृहत्तर काव्यको पहिलो खण्डमा 25,000 श्लोकहरू छन्। यो सकिँदा कतिवटा खण्ड हुन्छ र कति श्लोकसम्म रचना हुन सक्छ?
अब लेख्दै जाँदा कति हुन्छ त्यो चाहिँ भन्न सकिन्न। अब कम्तीमा पनि 1 लाख श्लोक पुर्याउने मेरो लक्ष्य हो।
अनि कति भागसम्म हुन सक्छ यो?
भाग चाहिँ बढीमा पाँच भागसम्म लेख्न सक्छु होला।
यहाँले यहाँको काव्य हेर्दाखेरि यो चन्द्रयुग भनेको मान्छे चन्द्रमामा पुगेपछिको समयलाई तपाईँले विषयवस्तु बनाएको भन्ने बुझिन्छ। यो अलिकति विषयवस्तुको बारेमा श्रोताहरूले बुझ्ने भाषामा प्रष्ट रूपमा भनिदिनु न।
चन्द्रयुग भनेको मान्छे चन्द्रमामा पुगिसकेपछिको पछिल्लो युग, वैज्ञानिक युग हो र यसै युगलाई लिएर लेखिएको यही युगभित्रका कुराहरू, यसमा खास विषयवस्तु चाहिँ 2500 वर्षको गौतम बुद्ध जन्मेदेखि आजसम्मको दक्षिण एसियाको सामान्य चित्रण, आर्थिक, राजनैतिक, साहित्यिक, सांस्कृतिक हरेक किसिमका सामान्य चित्रण यसमा गरिएको छ र यो पछिल्लो युग हो। चन्द्रमामा मान्छेले टेकेपछिको युग, त्योभन्दा अघिल्ला युगमा रामायण, महाभारत, इलियड, ओडिसी आदि संस्कृत भाषाका धेरै महाकाव्यहरू लेखिसकेका छन् र अहिले पछिल्लो युगमा आएर पछिल्लो युगको चित्रण गरेर त्यो यो युगलाई भोलिको 100 वर्ष, 200 वर्ष, 1000, 2000 वर्षपछि चिनाउने एउटा पुस्तकको रूपमा मैले तयार गर्न खोजेको हो।
यो महाकाव्य कला मात्रै नभएर इतिहास र अन्य पक्षहरूलाई पनि समेटेको विस्तृत दस्तावेज हुनेछ, हो?
हो, यो चाहिँ एउटा युगको चित्रण हो र यो धेरै वर्षपछि एउटा युगलाई चिनाउने, जस्तो रामायण र महाभारतले एउटा युगको चित्रण गरेको छ र त्यो अहिले हामीले त्यो बेलाको युग कस्तो थियो भन्ने अध्ययन गर्न सक्छौँ। त्यस्तै यो पुस्तकले भरे अध्ययन, भरे यो युगलाई चिनाउन सक्छ।
यो पुस्तक यो युगमाथि जानकारी राख्न चाहने मान्छेका लागि बढी उपयोगी हुनेछ कि कला अथवा साहित्यमाथि जानकार व्यक्तिहरूका लागि बढी महत्त्वपूर्ण हुनेछ?
यो दुवै पक्षलाई हो। युग सम्बन्धी जानकारी राख्नेका लागि पनि छ र यसभित्र कला पनि छ र हरेक क्षेत्रका लागि हरेक किसिमका कुराहरू यसमा पाउन सकिन्छ।
यो पाण्डुलिपि हेर्दा यो नेपाली भाषामा प्रकाशित शब्दसागर जस्तै ठूलो आकारमा रहेको छ। यो पुस्तकको प्रकाशनको लागि तपाईले के गरिराख्नु भएको छ?
यो पुस्तक प्रकाशन गर्नको लागि मसँग आर्थिक पैसा छैन। मैले सामान्य जागिरको तलबबाट योभन्दा अगाडि 32वटा पुस्तकहरू प्रकाशित गरिसकेँ। एक वर्षमा 6 महिनाको तलबले 200-300 पेजका सानातिना किताबहरू प्रकाशन गर्न सकिन्थ्यो। तर यो A4 साइजमा 1400 पेजको भयो। यसलाई प्रकाशन गर्न कम्तीमा नै 7-8 लाख रुपियाँ प्रेसमा लाग्ने देखियो। मसँग यस्तो आर्थिक हैसियत छैन। सबैसित रोइ कराई गरेर छाप्नुपर्ने स्थिति देखिन्छ। त्यस्ता साहित्यप्रति रुचि राख्ने अथवा भोलि यो पुस्तकले राष्ट्रको एउटा इज्जत राख्न सक्छ भन्ने बुझ्ने मान्छेहरूले केही सहयोग गरिदिन्छन् भन्ने आशा पनि राखेको छु। त्योभन्दा पनि राज्यले यस्ता कुराहरू हेर्नुपर्ने हो। राज्यले पनि यस्ता कुराहरू हेरोस्, देखोस् भन्ने म चाहना गर्दछु।
अहिलेसम्म यसमा व्यक्तिगत या संस्थागत रूपमा केही सहयोग पाइसक्नु भएको छ?
यो पुस्तक छाप्नका लागि मैले आफ्नै किसिमले एउटा अभियान चलाएको छु। यो पुस्तक प्रकाशन गर्न मैले सकिनँ, केही सहयोग गरिदिनुहोस् भनेर भन्दा केही संस्थाहरू, व्यक्तिबाट केही सहयोग प्राप्त गरिसकेको छु। जस्तै मेरै जिल्लाका सिन्धुपाल्चोक जिल्लाको जिल्ला विकास समिति लगायत केही संस्थाहरूले, काठमाडौँका केही संस्थाहरू र केही साहित्यप्रति चाहना राख्ने व्यक्तिहरूले सहयोग दिइसकेका छन्।
यो के अब प्रेसमा पुर्याउन आधारभूत खर्च जुटिसक्यो कि बाँकी छ यो पनि?
त्यति आधारभूत खर्च कागजलाई पनि पैसा उठ्न सकेको छैन। अब करिब करिब 1-1.5 लाख रुपियाँ, 2 लाख जति चाहिँ प्राप्त भइसक्यो, वचन प्राप्त र आर्थिक नगद प्राप्त भइसक्यो। अब त्यसको आधी जति पैसा जम्मा भएदेखि कागजलाई पैसा दिएपछि प्रेसले छाप्दै गर्छु भनेर एक दुईवटा प्रेसले कुरा गरे।
हामी कुराकानी गरिरहेका छौँ स्रष्टा चन्द्रप्रसाद न्यौपानेसँग। यसैबीच उहाँको बृहत महाकाव्य चन्द्रयुगबाट एक अंश उहाँकै आवाजमा।
हामी हौँ प्रतिभा कलात्मक मनका, सच्चा कुरा भन्दछौँ। एउटा स्वच्छ समाज हो जगत यो, हामी यही सोच्दछौँ। दिन्छौँ शक्ति माना हौ विजयका, नेता तिमी सुन्दर। साझा राज्य छ साम्य भाव सबमा, यो विश्व होस् मंगल। दस्तावेज म राख्छु चन्द्रयुगको, यो काल के के भयो। सोच्दै थिएँ तर निदामा परिगएँ, स्वप्न अनेकौँ रह्यो। स्वप्न हुन् सबै निदाइन भने लेख्ने अठोटै छ यो। अहिले रात छ भोलि आउँछ भने श्रेष्ठ यही नै भयो। आहा चिरबिर कुच्दछन् वनचरी, आकाश खुल्ला भयो। बस्तीका जन बिउजिए सँगसँगै लाली उज्यालो चढ्यो।
झुल्क्यो घाम उता हिमाल चुचुरी बिउजिरहेको छ क्या, बच्छन् कलकल नित्य निर्झर झरी छन् दिव्य श्रृङ्गार वा।
हामीले प्रस्तुत गर्यौं स्रष्टा चन्द्रप्रसाद न्यौपानेद्वारा रचना गरिएको बृहत महाकाव्य चन्द्रयुगको आरम्भ अंश न्यौपानेकै आवाजमा। हामी फेरि कुराकानीको प्रसंग जोड्दैछौँ।
यो चन्द्रयुग महाकाव्यले महाकाव्यका तत्त्वहरूलाई के कसरी समेट्छ?
यो महाकाव्यमा समेटिनुपर्ने गुणहरू पूर्वीय साहित्य, पश्चिमेली साहित्यका पुराना समालोचकहरूका नियमहरूलाई यसलाई यथाशक्य मैले पालना गरेको छु। त्योभन्दा पनि पूर्वीय साहित्य परम्परा अनुसार नै, के अरे पूर्वीय महाकाव्यिक परम्परा अनुसार नै यो लेखिएको छ। जस्तो महाभारतकै शैलीमा मैले यसलाई उतार्ने कोसिस गरेँ र मलाई लाग्छ त्यो त्यस्तै त्यसको भाइ बनाए जस्तो लाग्छ, महाभारतको भाइ नै बन्यो जस्तो लाग्छ।
यसको प्रमुख नायक को हुन्छ?
यसको प्रमुख नायक चाहिँ मैले एकजना सामान्य व्यक्तिलाई बनाएको छु। अब सामान्य भन्नाले, सामान्य भन्दा नि अति सामान्य किसानलाई बनाएको छु र उसले चासो लिएर केही कुरा यो संसारका बारेमा बुझ्न खोज्छ र एउटा कविले सबै कुरा बताउँदै जान्छ र भित्र अनेकन नायकहरू छन्, जस्तो महाभारतमा जस्तै धेरै नायक नायिकाहरू यसमा प्रस्तुत भएका छन्।
भनेपछि यो काव्य पढ्दै जाँदा एउटा किसानका जिज्ञासाहरूलाई कविले मेट्दै मेट्दै जाने क्रममा कथावस्तु अगाडि बढ्दै जान्छ।
कथावस्तु अगाडि बढ्दै जान्छ र उसले संसारको एउटा परिकल्पना चित्रण गरेको हुन्छ।
त्यो हुन्छ। र कथावस्तुको आरम्भ मान्छेले चन्द्रमामा टेकेको दिनदेखि।
त्यो दिनदेखि यो चाहिँ चन्द्रयुग राखिएको चाहिँ त्यो हिसाबले हो र कथा चाहिँ आरम्भ रामदेखि नै हुन्छ। मैले यसलाई रावणलाई पनि एउटा नायक बनाएको छु यहाँभित्र केही खण्डमा। त्यसपछि केही खण्डमा गौतम बुद्धलाई नायक बनाएको छु। त्यस्तै त्यस्तै त्यो बेलाका वीर पुरुषहरूलाई नायक बनाउँदै र अहिलेको स्थितिसम्मका नायकहरूलाई, के अरे व्यक्तित्वहरूलाई नायक बनाएको छु मैले।
महाकाव्य मात्रै होइन, खण्डकाव्य, कविता सबै विधामा कलम चलाइराख्नु भएको छ, अन्य विधामा पनि कलम चलाउनुहुन्छ। यो समय कसरी निकाल्नुहुन्छ?
यति धेरै किताब लेख्यो भनेर धेरैजनाले भनेका छन्, तर मैले केही लेखे जस्तो लाग्दैन। कहिलेकाहीँ कहिलेकाहीँ फुर्सदका समयमा बेलुका 1-2 घण्टा लेखेको उपज हो यो। मैले त्यति धेरै समय लेखन कार्यमा दिन सकेको छैन।
यो डरलाग्दो देखिन्छ, कृतिहरूको सूची हेर्दा पनि डरलाग्दो देखिन्छ, सबै कुरा डरलाग्दो छ। तपाईँ आफै आफ्ना पुस्तकहरूको आफै टङ्कण गर्नुहुन्छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। कति समय सुत्नुहुन्छ?
यो पहिला सुरु सुरुमा चाहिँ यो लेटर प्रेस थियो, 49-50 सालतिर मैले सानातिना किताबहरू लेखेँ 60-70 पेजका। त्यो चाहिँ आफैले गएर त्यो सिसाका अक्षरहरूबाट कम्पोज गरेर निकाल्थेँ र प्रिन्ट पनि आफै गर्थेँ। बाइन्डिङ, सबै किसिमको काम, प्रेस सम्बन्धी सबै किसिमको काम गरेर बजारमा पनि म आफू एक्लैले अहिलेसम्म 32वटा किताब वितरण गरेको छु र सबै पुस्तकहरू म आफू एक्लैले कम्पोज गरेँ 10-15वटा पहिला लेटर प्रेसमा, त्यसपछि आएर अहिले कम्प्युटरमा टाइप गरेर प्रेसमा दिन्छु। यो सबै आफैले गर्ने गर्छु। र पहिला पहिला चाहिँ यो कापीमा लेखेका कुरालाई उतार्ने गरिन्थ्यो भने अहिले कम्प्युटरमा सिधै लेख्ने चलन आयो, सजिलो भइरहेको छ।
अब तपाईँ त लेखक मात्रै होइन कि प्रेस सम्बन्धी पनि सबै कुरा सम्बन्धी विज्ञ हुनुहुन्छ यसरी हेर्दा।
हो, म यो प्रेस सम्बन्धी पनि मलाई किताब पुस्तक कसरी छाप्नुपर्छ भन्ने कुरो सबै जान्दछु र मैले त्यो प्रयोगमा ल्याइसकेको छु। मैले सबै किताबहरू आफैले प्रेसमा काम गरेर प्रकाशित गरेको हुँ।
उहाँ हुनुहुन्थ्यो स्रष्टा चन्द्रप्रसाद न्यौपाने। हामीले प्रस्तुत गर्यौं स्रष्टा चन्द्रप्रसाद न्यौपानेसँगको कुराकानी। कुराकानीका बाँकी अंश हामी कार्यक्रमको आगामी श्रृङ्खलामा समावेश गर्नेछौँ।